चिलले चल्ला टिपे जस्तो केपी शर्मा ओलीलाई प्रहरीले टिपेर ल्याएको छ। दर्शकबिन देख्न सकिन्छ यही गाडी जहाँ चाहिँ केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अन्ततः केपी शर्मा ओली प्रहरीको खोरमा पुगेका छन्। देख्न सकिन्छ काठमाडौँ प्रहरी परिसर अगाडि उनलाई पुर्याइएको।
पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकिएको छ भने यति बेला हामी यो दृश्यमा देखिरहेका छौँ प्रहरी परिसरको अगाडिको दृश्य हो। स्कटिङका साथ नेपाल प्रहरीले उहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर यो काठमाडौँ जिल्ला प्रहरी परिसरमा पुर्याइएको छ। दर्शकवृन्द, यति बेला हामी दृश्यमा देखिरहेका छौँ केपी ओलीलाई गुन्डुबाट पक्राउ गरेर नेपाल प्रहरीले यसरी स्कटिङ गर्दै काठमाडौँतर्फ ल्याइरहेको छ। सम्भवतः काठमाडौँ प्रहरी परिसर ल्याइनेछ भने जुन कार्की आयोगको प्रतिवेदनमा मुद्दा चलाउन सिफारिस गरिएका मुख्य व्यक्तिहरूलाई पक्राउ गरेर यसरी ल्याइँदैछ। बिहान मात्रै पूर्व गृहमन्त्री जुन जेनजी आन्दोलनको बेला तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेको छ भने यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर ल्याइरहेको हामी दृश्य देखिरहेका छौँ। आज हिजो मात्रै नयाँ गठित सरकार बालेन नेतृत्वको बनेको सरकारले जुन गृहमन्त्री सुदन गुरुङले यो एक्सन हामी देखिरहेका छौँ। केपी शर्मा ओली पक्राउ गरेका छन्। जुन जेनजी आन्दोलनको घटना भएपछि आम जनताहरूले उठाएको माग मुद्दा तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन प्रहरी प्रमुख लगायतका थुप्रै व्यक्तित्वहरू पक्राउ पर्नुपर्ने भन्ने जनताहरूको माग थियो। उक्त माग यो नवगठित सरकारले सम्बोधन गरेको छ। नवगठित सरकार जुन नेतृत्वमा आएसँगै पक्राउ गरेका छन्।
हो दर्शकबिन, तपाईँलाई हामी जानकारी गराउँ जुन भदौ 23 र 24 गते थियो, जहाँ चाहिँ 50 भन्दा बढी युवाहरू मारिएका थिए, जहाँ चाहिँ सुरुकै दिनमा 19-20 जना युवाहरूलाई गोली हानेर ढालिएको थियो। त्यही प्रकरणमा आज त्यो तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेका छन् र यति बेला नेपाल प्रहरीले उनलाई प्रहरी परिसर काठमाडौँ लिएर जानेछ। हिजो मात्र नवगठित सरकार बालेन नेतृत्वको सरकारमा सुदन गुरुङ गृहमन्त्री बनेका छन् र उनले तपाईँलाई हामीले जानकारी गराउँ, चिलले चल्ला टिपे जस्तो केपी शर्मा ओलीलाई प्रहरीले टिपेर ल्याएको छ। दर्शकबिन देख्न सकिन्छ यही गाडी जहाँ चाहिँ केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई चाहिँ प्रहरीले बिहानै समाएर, एका बिहानै समाएर यति बेला नेपाल प्रहरीको काठमाडौँ प्रहरी परिसरमा लग्दैछ। र तपाईँलाई हामी जानकारी गराउँ, रातभरि आज सुदन गुरुङ हामीलाई जानकारी आएसम्म रातभरि सुतेका छैनन्। उसको पहिलो माग नै थियो जेनजी आन्दोलन पश्चात उनलाई जेनजी अगुवा मानिएका थिए र उनै अहिले सरकारको नेतृत्व गर्दै अथवा सरकारमा गृहमन्त्री बनेर गएका छन् र उनैले केपी शर्मा ओली र गृहमन्त्री, तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने माग राखेका थिए भने तिनै गृहमन्त्री र के प्रधानमन्त्री, तत्कालीन समयका प्रधानमन्त्री अन्ततः पक्राउ परिसकेका छन् र यो ल्यान्ड क्रुजर प्राडोमा यति बेला प्रहरीले लिएर गइरहेको छ।
पक्कै पनि दर्शकवृन्द, यो दृश्य हामी देखिरहेका छौँ जुन हिजो बेलुकादेखि नै गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रमुख लगायत सशस्त्र प्रहरीका प्रमुखहरूसँग वार्ता गरिरहनु भएको थियो भने त्यसको परिणाम अहिले हामी देखिरहेका छौँ। बिहानै मात्रै यो सूर्योदय हुनु समेत पाएको छैन। नयाँ सरकार गठन भएसँगै सूर्योदय पनि हुन पाएको छैन। जुन जेनजी आन्दोलनका घटनाका दोषी सिफारिस गरिएको थियो कार्की आयोगको प्रतिवेदनमा, उक्त ठुला व्यक्तिहरू, भिआइपी व्यक्तिहरू पक्राउ परेर यसरी जिल्ला प्रहरी परिसर काठमाडौँतर्फ ल्याइँदैछ। हामी दृश्यमा देखिरहेका छौँ। यो केही समय अगाडि मात्रै करिब बिहान गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए भने केही समय अगाडि मात्रै यही गाडीमा केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई पक्राउ गरेर यो काठमाडौँतर्फ ल्याइँदैछ। जनतामा जुन किसिमको आक्रोश, जुन किसिमको माग थियो जेनजी आन्दोलनपछि, उक्त माग सम्बोधन गरिएको छ। अब यहाँभन्दा अगाडिको बाटो अदालतको हातमा होला, न्यायिक प्रक्रियाहरू के के हुन्छन् त्यो कानुनले हेर्ला। तर आफू सरकारमा आउने बित्तिकै, आफ्नो सरकार बन्ने बित्तिकै आफू गृहमन्त्री बने लगत्तै सुदन गुरुङले यसरी एक्सनमा उत्रिएका छन्। जुन जेनजी आन्दोलनपछि नवगठित सरकार थियो सुशीला कार्कीको नेतृत्वमा, उक्त सरकारमा त्यति बेला ओमप्रकाश अर्याल गृहमन्त्री हुनुहुन्थ्यो र उहाँ गृहमन्त्री भएकै बेला सुदन गुरुङ सडकदेखि पक्रनुपर्छ, त्यति बेलाका दोषीहरूलाई मुद्दा चलाउनुपर्छ, पक्रनुपर्छ भन्ने माग मुद्दा उहाँको बेला बेलामा रहिरहन्थ्यो, उहाँले चलाइरहनुहुन्थ्यो भने यति बेला हामी दृश्यमा देखिरहेका छौँ उहाँले पक्राउ गरेर यसरी गुन्डुबाटै, उहाँको निवासबाटै, सुतिरहेको ठाउँबाटै पक्राउ गरेर यसरी काठमाडौँतर्फ ल्याइँदैछ।
दर्शकबिन, हिजो मात्र नयाँ सरकार गठन भएको छ र त्यो सरकारले पहिलो मन्त्री परिषदको निर्णयका रूपमा त्यो जेनजी आन्दोलनको बेलामा जुन घटना भयो त्यसको अनुसन्धान गर्न नवगठित सरकार अथवा त्यो छानबिन समिति गठन गरेको थियो। त्यो छानबिन समितिले जुन प्रतिवेदन बुझायो त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेर हिजोको पहिलो बालेन सरकार नेतृत्वको मन्त्री परिषद बैठकले पहिलो निर्णयमै त्यही गरेको थियो भने त्यति बेलाका तत्कालीन सरकार, तत्कालीन समयका राज्यमा विभिन्न ओदामा बसेका जसलाई चाहिँ जेनजी प्रदर्शनको त्यो अनुसन्धान गर्न बनेको समितिले दोषी किटान गरेको छ अथवा फौजदारी मुद्दा अभियोग चलाउनु पर्ने लगायतका अगाडि कुराहरू अगाडि सारेको छ। तिनीहरूलाई कारबाही गर्ने र सुरक्षाकर्मीको हकमा अर्को अध्ययन समिति गठन गर्ने भनेर हिजो जुन पहिलो निर्णय नै मन्त्री परिषदको पहिलो निर्णय भएको थियो र त्यसपछि सुदन गुरुङ एकाएक एक्सनमा उत्रिएका थिए। अध्ययन गर्न अथवा प्रहरीहरूसँग उनलाई पक्राउ गर्नका लागि एकदमै रफ्तारमा काम अगाडि बढाएका थिए भने यति बेला गृहमन्त्री, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री पक्राउ परिसकेका छन्।
दर्शकबिन, यो जहाँ जेन्जी आन्दोलन भएको थियो, पहिलो दिन जहाँ 19 जनाको मृत्यु भएको थियो त्यही ठाउँ हो बानेश्वर। हामी देखिरहेका छौँ पुरानो संसद भवन अगाडि। यति बेला त्यही बाटो हुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर नेपाल प्रहरीले स्कटिङ गर्दै यो प्रहरी परिसरतर्फ लगिरहेको छ। घटना यहीँबाट सुरु भएको थियो। जुन जेन्जी आन्दोलन माइती घरबाट सुरु भयो, माइती घरबाट जेन्जीहरू विद्यार्थीहरू स्कुल ड्रेसमा यो संसद भवनतर्फ आएका थिए भने उक्त जेन्जीहरू, उक्त स्कुल ड्रेसमै रहेका जेन्जीहरूमाथि गोली बर्साइएर 19 जनाको मृत्यु भएको ठाउँ भर्खरै देख्नुभयो र त्यही ठाउँबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रहरीको फन्दामा परेर यति बेला काठमाडौँ जिल्ला प्रहरी परिसरतर्फ गइरहेका छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै जनताहरूमा जुन किसिमले त्यति बेलाका विभिन्न दोषीहरूलाई मुद्दा चलाउन सिफारिस गरिएको थियो, त्यससँगै यसरी पक्राउ परेका छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। यद्यपि जुन कार्की आयोगमा फौजदारी मुद्दा चलाउनको लागि अन्य एकजनालाई पनि सिफारिस गरिएको थियो, त्यसको हकमा भने अब जाँच अब आगामी हामी कार्यहरू देख्नेछौँ। यही ठाउँबाट जेन्जी आन्दोलन सुरु हुँदै उक्त घटना घटेको थियो। हामी माइती घरतर्फ गइरहेका छौँ। यहाँभन्दा अगाडिपट्टि जिल्ला अदालत हामी देखिरहेका छौँ, जुन जेन्जी आन्दोलनमै जल्यो यो दृश्य, यो लम्बेतान गाडीसहित स्कटिङ सहित यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेर यसरी हामी प्रहरी परिसरतर्फ लगिरहेको दृश्य देखिरहेका छौँ। अझै पनि सूर्योदय भएको छैन, पानी परिरहेको छ। काठमाडौँको दृश्य हामी देखिरहेका छौँ। माइती घरसम्म हामी पुग्दैछौँ। यही माइती घरबाट सुरु भएको थियो घटना। जसरी जेन्जी आन्दोलन माइती घरमा जम्मा भएर जेन्जीहरूले आन्दोलन सुरु गरेका थिए सुशासनका लागि, व्यथिति विरुद्ध, भ्रष्टाचार विरुद्ध, उक्त आन्दोलनपछि भएको जुन घटना थियो त्यो घटनासम्म हामी जगजाहेर नै छौँ है। र यति बेला यो माइती घरको दृश्य देखिरहनु भएको छ। यही माइती घरबाट घटना सुरु भएको थियो। दर्शकबिन, यही माइती घर, यही ठाउँबाट जेन्जीहरूले आन्दोलन गरेर अगाडि बढेका थिए भने उक्त आन्दोलनपछि के भयो यहाँहरू जगजाहेर नै हुनुहुन्छ। यति बेला यो गाडीमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा एमालेका अध्यक्ष पक्राउ परेर जिल्ला प्रहरी परिसर काठमाडौँतर्फ लगिँदैछ। यही ल्यान्ड क्रुजर प्राडोमा भर्खरै मात्र गुन्डुबाट बालेन्द्र नेतृत्वको सरकारले पक्राउ गरेको छ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। यो दृश्य हामी प्रहरी परिसरको देखिरहेका छौँ। प्रहरी परिसरमा हामी पुगिसकेका।
दर्शकबिन, अन्ततः केपी शर्मा ओली प्रहरीको खोरमा पुगेका छन्। हो, देख्न सकिन्छ यति बेला काठमाडौँ प्रहरी परिसर अगाडिको दृश्य हो। केपी शर्मा ओली प्रहरीको खोरमा पुगिसकेका छन्। दर्शकबिन, देख्न सकिन्छ प्रहरीले उनलाई काठमाडौँ प्रहरी परिसर लग्दैछ, काठमाडौँ प्रहरी परिसरभित्र प्रवेश गराउँछ। अन्ततः केपी शर्मा ओली प्रहरीको खोरमा पुगेका छन्। देख्न सकिन्छ काठमाडौँ प्रहरी परिसर अगाडि उनलाई पुर्याइएको छ।
दर्शकबिन, देखिरहनु भएको छ केपी शर्मा ओलीलाई गुन्डुबाट पक्राउ गरेर यो काठमाडौँ जिल्ला प्रहरी परिसरभित्र ल्याइएको छ। बिहानै मात्रै पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकिएको छ भने यति बेला हामी यो दृश्यमा देखिरहेका छौँ प्रहरी परिसरको अगाडिको दृश्य हो। स्कटिङका साथ नेपाल प्रहरीले उहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर यो काठमाडौँ जिल्ला प्रहरी परिसरमा पुर्याइएको छ।